समाचारमा स्वागत छ, म पवित्रा। सुरु गरौँ समाचारका प्रमुख हेडलाइनबाट। समृद्ध बुटवलको आधार गुणस्तरीय शिक्षाबारे बुटवलमा बहस। गुणस्तरीय शिक्षाका लागि व्यवहारिक, व्यावसायिक र प्राविधिक शिक्षामा जोड दिन आग्रह। काठमाडौँमा सुकुम्बासी 919 परिवारका 2500 जनाको लगत संकलन। घरबास उठेपछि सरकारको शरणमा उचित बसोबास मिलाइदिन माग। निजी क्षेत्रको मनोबल खस्किँदै कोही डरमा कोही पलायनको त्रासमा। सांसदहरूले नै गरे सरकारका निजी क्षेत्रको मनोबल बढाउन आग्रह। विश्वभर इन्धन पुर्याउने हर्मुजको जलयात्रामा अवरोध कायमै। अमेरिकाले नाकाबन्दी खुलाए हर्मुजको अवरोध हटाउने इरानको प्रस्ताव। र दशौं प्रधानमन्त्री कप एनभिए भलिबल लिग काठमाडौँमा जारी। सोमबार पुरुषतर्फ रुकुम पश्चिम क्लबको लगातार चौथो जित। अब समाचार विस्तारमा। समृद्ध बुटवलको आधार गुणस्तरीय शिक्षाबारे बुटवलमा बहस आयोजना भएको छ। बुटवल टुडे मिडिया ग्रुपले आयोजना गरेको बहसमा गुणस्तरीय शिक्षाका लागि व्यवहारिक, व्यावसायिक र प्राविधिक शिक्षामा जोड दिन आग्रह गरिएको छ। एक रिपोर्ट।
विश्व बजारमा टिक्ने र बिक्ने दक्ष जनशक्ति उत्पादनका लागि विद्यालय तहको शिक्षामा व्यावसायिकता र व्यवहारिकता जोड्न सरोकारवालाहरूले सुझाव दिएका छन्। बुटवल मिडिया ग्रुपको आयोजनामा सोमबार बुटवलमा भएको समृद्ध बुटवलको आधार गुणस्तरीय शिक्षा सम्बन्धी बहसमा सहभागीहरूले सो कुरा बताएका हुन्। बहसमा बोल्दै प्रमुख अतिथि बुटवल उपमहानगरपालिकाका प्रमुख खेलराज पाण्डेले संस्कार, सिप, सांस्कृतिक र भौगोलिक पहिचान सहित आधुनिक प्राविधिक शिक्षा आजको आवश्यकता भएको बताउनुभयो। विगतको शिक्षा नीतिलाई पुनरावलोकन गरी समाज र युग सुहाउँदो शिक्षा नीति जरुरी रहेको भन्दै सबैका विचार र ज्ञानलाई साझा गर्दै अबको शिक्षा नीति रोजगारमूलक, सिपयुक्त र नैतिकवान हुन जरुरी छ। बुटवलको विकासका लागि शिक्षामा लगानी गर्न कुनै कन्जुसाई नगरेको भन्दै नगर प्रमुख पाण्डेले पालिकाभित्रका कुनै पनि बालबालिका विद्यालयको पहुँचबाट वञ्चित नहुन् भन्ने उद्देश्यले विद्यालयको भौतिक संरचना, विद्यार्थी र शैक्षिक सामग्री त्यस्तै अतिरिक्त क्रियाकलापमा लगानी गरिरहेको बताउनुभयो। साथै उहाँले संघीय सरकारले स्थानीय तहको अधिकारमाथि हस्तक्षेप नगर्न आग्रह समेत गर्नुभयो।
हाम्रो संस्कार सहितको शिक्षा, सिप सहितको शिक्षा, हाम्रो सांस्कृतिक पहिचान सहितको शिक्षा, हाम्रो खेलकुदसँग जोडिएको शिक्षा, भौगोलिक पहिचान सहितको शिक्षा र आधुनिक टेक्नोलोजीलाई स्वीकार गरेको शिक्षा अहिलेको आवश्यकता हो। अहिलेको आवश्यकता अनुसारको शिक्षामा प्रवेश गर्न सकेनौँ र यथास्थितिवादमा हामी रमाइरह्यौँ भने त्यसमा फेरि अरूले फड्को मार्ने, अरूले जित्ने सम्भावना रहन्छ। त्यस कारणले हामीसँग भएको अहिलेको जुन खालको अवस्था छ त्यसलाई निरन्तरता दिने एउटा पक्ष छ भने शिक्षामा ठुलो फड्को मार्नका लागि हामीले आफ्नो सोच शैलीमा कसरी परिवर्तन ल्याउने त्यो कुरा शिक्षाको क्षेत्रमा धेरै भन्दा धेरै मेहनत गर्नुभएका, जीवन व्यतीत गर्नुभएका र नयाँ आशा कसरी ल्याउन सकिन्छ भनेर त्यसका लागि सङ्घर्ष गर्नुभएका अग्रजहरूसँगै मैले सल्लाह लिँदा उहाँले खोजेको बाटोमा हिँड्दा उपयुक्त हुन्छ। जनप्रतिनिधिले आफूले जानेको छु भनेर आफैले सबै कुराको व्याख्या गर्न लाग्यो भने त्यो सहर चाहिँ, त्यो पालिका, त्यो स्थान पछाडि पर्छ।
प्रमुख वक्ता शिक्षाविद डाक्टर विद्यानाथ कोइरालाले वर्तमान समयमा चलिआएको सैद्धान्तिक शिक्षालाई परिवर्तन गरी प्राविधिक शिक्षा कार्यान्वयन गराउन सके मात्र नेपालको शिक्षा प्रणालीमा सुधार ल्याउन सकिने बताउनुभयो। शिक्षा क्षेत्रका तथ्याङ्कलाई इन्टिग्रेटेड एकीकृत गर्नुपर्ने भन्दै अब प्रत्येक विद्यालयहरूले औपचारिक र अनौपचारिक दुवै किसिमको शैक्षिक तह सञ्चालन गर्नुपर्छ। शिक्षा सशुल्क होस् तर गुणस्तरीय र आम नागरिकको पहुँचमा पुग्ने खालको होस् भन्दै कोइरालाले सक्षमतामा आधारित शिक्षण सिकाइ लागू गर्नुपर्नेमा जोड दिनुभयो।
टाँसिन्छ। प्राविधिक शिक्षा भनेको सिद्धान्तसँग टाँसिन्छ, टाँसिने ठाउँ नै बेग्लै हो। त्यसले व्यावसायिक शिक्षाले के गर्छ भने कसरी पेट भर्ने भन्ने किसिमको कुरोहरू दिँदो रहेछ। पेट भर्ने तरिका कसरी सिकाउने विद्यार्थीलाई भन्ने बारेमा हामीले सिरियसली सोच्नुपर्ने अवस्था आयो। अब किन आयो भनेदेखि केटाकेटीहरूले पेट के गरी भर्ने प्रकृतिले दिन छोड्दै छोड्दै गयो।
हामीले चाहिँ मान्छेहरूलाई बाहिर पठाउँदै गयौँ, यहाँ केही छैन भन्ने मानसिकता बनाइदियौँ। त्यो मानसिकताले गर्दाखेरि हामी बर्बादमा पुगेका छौँ। अब यसलाई चाहिँ बचाउने कसरी होला त भन्दाखेरि एउटा तरिका बोलेरै मात्रै पनि व्यावसायिक बनाउन सकिने सम्भावना छ।
कार्यक्रममा बोल्ने वक्ताहरूले समाज र युग सुहाउँदो शैक्षिक पाठ्यक्रमहरू हुन जरुरी रहेको भन्दै त्यसका लागि सरकारले योजना तथा नीति बनाउँदा नेपालको भूगोल, समाज र समुदायलाई हेरेर बनाउनु पर्ने बताए। सहभागीहरूले पाठ्यक्रममा विज्ञान, शास्त्र र बुद्धिमत्तालाई जोडेर शिक्षा, प्रविधि र भौतिक संरचनामा लगानी गरी परम्परागत शिक्षा तथा सिपलाई आधुनिक प्राविधिक ज्ञानलाई आत्मसात गर्नुपर्नेमा जोड दिए। समग्रमा शिक्षा क्षेत्रको सकारात्मक विकाससँगै पढाइ पूरा भएपछि विद्यार्थीहरूलाई स्वदेशमै टिकाइराख्न सरकारका तिनै तह र सामुदायिक र निजी क्षेत्रका विद्यालय तथा शैक्षिक सरोकारवाला निकायहरूको समन्वय र सहकार्य मार्फत योजना नीति निर्माण गरी कार्यान्वयन गर्न जरुरी छ। बुटवल टुडे टिभीका लागि अम्बिका परियार, बुटवल।
काठमाडौँमा सुकुम्बासी 919 परिवारका 2500 जनाको लगत संकलन भएको छ। घरबास उठेपछि उनीहरू सरकारको शरणमा छन्। सरकारबाट उचित बसोबास मिलाइदिन माग गरेका छन्।
सरकारले काठमाडौँमा हालसम्म 911 परिवारका 2500 जना सुकुम्बासीको विवरण संकलन गरेको छ। यो काठमाडौँ उपत्यकाका विभिन्न सार्वजनिक जग्गा तथा नदी किनारबाट विस्थापित सुकुम्बासीहरूको पारिवारिक विवरण हो। दशरथ रङ्गशालामा 3 दिनमा करिब 1000को हाराहारीमा पारिवारिक लागत संकलन गरेपछि वास्तविक सुकुम्बासीको पहिचान गरी दिगो व्यवस्थापन गर्ने तयारी रहेको सरकारले जनाएको छ। काठमाडौँ उपत्यकाको नदी किनारमा अतिक्रमण गरेर अव्यवस्थित रूपमा बसोबास गर्दै आएका बस्ती खाली गरेपछि सरकारले 3 दिनदेखि उनीहरूको पारिवारिक विवरण संकलन गरिरहेको छ। सुकुम्बासी बस्ती खाली गरेपछि मनोहरा र गौरी गाउँका बस्ती खाली गरेपछि त्यहाँ रहेका 26 जना यौनिक तथा लैङ्गिक अल्पसंख्यक समेत विस्थापित भएका छन्। घर परिवार छोडेर आएकाले कोठा समेत सहज नपाउने भएकाले सुकुम्बासीलाई जस्तै आफूलाई पनि व्यवस्थापन गर्न उनीहरूले माग गरेका छन्। सरकारले सुकुम्बासीहरूको पारिवारिक विवरण संकलन गरी छिटो दीर्घकालीन व्यवस्था गर्न आवश्यक छ। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट।
सोमबारदेखि कक्षा 12 को परीक्षा सुरु भएको छ। कक्षा 12 को पहिलो दिनको परीक्षा दिएका विद्यार्थीहरू अबको भविष्यबारे के भन्छन्? अब हेरौँ सोमबार कक्षा 12 को विद्यार्थीसँगको यो सामग्री।
सोमबारदेखि देशभर कक्षा 12 को परीक्षा सुरु भएको छ। पहिलो दिन आज अंग्रेजी विषयको परीक्षा दिएर नवीन औद्योगिक कदर बहादुर रीता माध्यमिक विद्यालयको यो प्राङ्गणबाट बाहिर निस्किरहेका विद्यार्थीहरूको अनुहारमा थकानसँगै उत्साह तथा आशा दुवै देखिन्छ। यस क्षेत्रका नवीन औद्योगिक कदर बहादुर रीता माध्यमिक विद्यालय, मणिमुकुन्द कलेज, कालिका मानव ज्ञान लगायतका विद्यालयहरूका विद्यार्थीहरू यो परीक्षामा सहभागी रहेका थिए। परीक्षा केन्द्रबाट बाहिर निस्किरहेका विद्यार्थीहरूलाई हामीले परीक्षाको पहिलो दिन कस्तो रह्यो त, कक्षा 12 पछिको योजना के छ भनी सोध्यौँ। अंग्रेजी सजिलो थियो, राम्रो भयो, समाजका लागि केही गर्नुपर्छ भन्ने सोच छ, मणिमुकुन्द कलेजमा अध्ययन गरिरहनुभएका एक विद्यार्थीले भन्नुभयो।
साइन्स पढ्दाखेरि गाह्रो नै हो, मेजर लिने भने त अब फिजिक्स र केमिस्ट्री म्याथलाई हेर्ने भने त गाह्रै हुन्छ होइन पढ्दाखेरि। त्यो फर्दर पढेर भ्याएपछि पनि अब नेपालमै बसेर अब ब्याचलर गर्ने कि पढ्ने, अब कम पढिसकेपछि अब त्यही सम्बन्धित पढ्दै जाने कि होइन, अब नेपालमै केही गरौँ भने पनि धेरै धेरै छ, नत्र विदेश गएर पढेर आऊँ भनेर नि त नेपालमा गर्न पाइयो नि त फेरि त्यही अनुसार। अब
परीक्षा ठिकठाक छ, नवीन औद्योगिक कदर बहादुर माध्यमिक विद्यालयमा पढिरहनुभएकी एक विद्यार्थीले भन्नुभयो, खै अब के गर्छु, विदेश त जाने होला नि।
अहिले त त्यही केही सोचेको छैन कि तर जान्छु लाग्छ, अब बाहिर नै जाने होला सायद।
कक्षा 12 केवल एउटा परीक्षा मात्र होइन, यो विद्यार्थीहरूको भविष्य निर्धारण गर्ने एउटा महत्त्वपूर्ण मोड पनि हो। यहीँबाट उनीहरूको करियरको बाटो तय हुन थाल्छ। कोही विज्ञान, कोही व्यवस्थापन त कोही मानविकीतर्फ आफ्नो सपना पछ्याउने तयारीमा छन्। आजका यी युवाहरू केवल परीक्षार्थी होइनन्, यी भोलिका डाक्टर, इन्जिनियर, शिक्षक, उद्यमी र नेतृत्वकर्ता हुन्। उनीहरूको सोचमा स्पष्टता छ, सपना ठूलो छ र आत्मविश्वास पनि उत्तिकै बलियो। हामीलाई राम्रो शिक्षा र अवसर मिले नेपालमै केही गर्न सक्छौँ भन्ने विश्वास छ। नवीन औद्योगिक कदर बहादुर रीता माध्यमिक विद्यालयमा व्यवस्थापन विषय अध्ययन गरिरहनुभएका विजय विकले नेपालमै केही गर्नुपर्छ भन्ने सोचका साथ अब आफू व्यवसायी बन्ने सोच बनाएको बताउनुभयो।
मैले म्यानेजमेन्टमा बिजनेस स्टडी ल्याएर मैले आफ्नो प्लस टूको इक्जाम दिएको। आज मैले प्लस टूमा फर्स्ट इक्जाम मेरो नेपाली इङ्ग्लिस थियो। सोचेभन्दा राम्रो भयो इङ्ग्लिस। अब हेरौँ अब रिजल्ट कस्तो। त्यसपछि त अब के गर्ने, अब नेपालमा बसेर जागिर सागिर गर्ने होइन, बिजनेस गर्ने हो, मस्त बिजनेस गर्ने, त्यसपछि आफ्नो लाइफ बनाउने।
परीक्षाको यो विजयी सुरुवातसँगै हजारौं विद्यार्थीहरूले आफ्नो भविष्यको यात्रामा अर्को पाइला अघि बढाएका छन्। चुनौतीहरू छन्, प्रतिस्पर्धा छ, तर आशा अझै ठूलो छ। आजको मेहनत भोलिको सफलता बन्नेछ, यही विश्वासका साथ कक्षा 12 का विद्यार्थीहरू आफ्नो सपनातर्फ अघि बढिरहेका छन्। कक्षा 12 को परीक्षा सुरु भएसँगै विद्यार्थीहरूमा उत्साह र भविष्यप्रतिको स्पष्ट लक्ष्य देखिन्छ। अब बाँकी विषयहरू पनि उनीहरूले यस्तै आत्मविश्वास कायम राख्न सकुन् र भविष्य उज्जवल होस् भन्ने शुभकामना। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट।
सिपले व्यावसायिक र आत्मनिर्भर बनाउँछ। यही उद्देश्यले बुटवलको एक सहकारीले महिलाहरूलाई जुत्ता चप्पल बनाउन सिकाएको छ। सम्पूर्ण महिला कृषि सहकारी संस्थाले बुटवल उपमहानगरपालिकासँगको सहकार्यमा जुत्ता बनाउन सिकाइएको हो। एक रिपोर्ट।
सिप सिकेर आत्मनिर्भर बन्ने दौडानमा छन् यी महिलाहरू। जुत्ता तथा चप्पल निर्माणको सिप सिक्दै गरेका यी महिलाहरू सम्पूर्ण महिला कृषि सहकारी संस्थामा आबद्ध सदस्य हुन्। उनीहरूकै चाहना र माग अनुसार सहकारीले अहिले जुत्ता चप्पल बनाउने तालिम सञ्चालन गरेको छ। महिलाहरूलाई स्वरोजगार र आत्मनिर्भर बनाउने उद्देश्यसहित सुरु गरिएको तालिममा अहिले 30 जना महिलाहरूको सहभागिता रहेको छ। तालिममा हरेक उमेर समूहका महिलाहरू सहभागी छन्।
यो चाहिँ एक चाप भन्दा अरू सिलाउँदा चाहिँ एक चाप राख्नुपर्छ, यो सिलाउँदा चाहिँ आधा इन्ची के आधा इन्ची राखेर सिलाएपछि फिनिसिङ देखिन्छ, त्यही अनुसारको सिलाउँछ।
पढ्दै गरेका विद्यार्थीदेखि गृहिणीसम्मको उल्लेखनीय सहभागिता रहेको छ। सिप सिकेर भविष्यमा व्यावसायिक रूपमा अघि बढ्ने सोचका साथ सहभागी महिलाहरू तालिमप्रति निकै उत्साहित देखिन्छन्। आफू अध्ययनसँगै फुर्सदको समयमा तालिम लिन आएको यो सिकाइ निकै फलदायी भएको सहभागी सिमरन चौधरी बताउनुहुन्छ। सिक्दै जाँदा यसलाई भविष्यमा व्यवसायका रूपमा समेत अगाडि बढ्ने योजना रहेको उहाँको भनाइ छ।
म चाहिँ यहाँ चप्पल 15 दिन चप्पल बनाउने तालिममा आएको छु। यहाँ चाहिँ हामीले राम्रो राम्रो चप्पलहरू बनाउन सिकेको छौँ। यो सिकेर बेरोजगार महिलाहरूले पनि आफैले केही गरेर आफ्नो घर खर्चहरू निकाल्न सक्छन्। त्यही भएर यो तालिम सिकेर राम्रो भएको छ। म पनि अझै 11 क्लासमा पढ्दैछु, तर म पनि अब यो तालिम सिकेर अब यो पास गरेपछि केही गर्छु भनेर सोचेको छु।
15 दिने तालिम त हामी सिकिसक्यौँ। नगरपालिकाले अझै ल्याइदिनुहुन्छ भनी आशा गर्दैछौँ। अनि अरू माथि लेभलमा जान मन लाग्छ सबैजनालाई। अनि अझै अरू अरू तालिम ल्याइदिए अझै राम्रो हुन्थ्यो। हामी चार आइटमको जुत्ता बनायौँ, कक्सुज बनायौँ, परालको चप्पल पनि बनायौँ। अझै माथि जान पनि हामीलाई रहर छ। यसो नगरपालिका ल्याइदिए हुन्थ्यो, त्यही भएर मैले आशा।
तालिममा सहभागी बिन्दु चौधरीले जुत्ता, चप्पल तथा परालबाट बन्ने चप्पल निर्माण सम्बन्धी विभिन्न सिप सिकेको बताउनुहुन्छ। तालिममा चप्पलका विभिन्न डिजाइन बनाउने विधि पनि सिक्न पाएकोले आफू निकै खुसी भएको उहाँको भनाइ छ। यस्तो तालिमले महिलाहरूलाई आत्मनिर्भर बन्न टेवा पुग्ने विश्वास उहाँले गर्नुभएको छ। साथै आधारभूत तालिमसँगै अझ माथिल्लो तहको सिपमूलक तालिम पनि आवश्यक रहेको उहाँको भनाइ छ।
15 दिने तालिम जुत्ता चप्पल बनाउने तालिममा सहभागी भएर आफूलाई केही गर्न सक्छु भन्ने आशामा यो तालिमले हामी महिलाहरूलाई धेरै सहयोग पुर्याएको छ। किनभने हामी आफ्नो खुट्टामा आफै उभिन सक्छौँ भन्ने आशामा यो चप्पलको तालिम ल्याएर माया दिदीले धेरै राम्रो काम गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो तालिम गरिसकेपछि हामीले चाहिँ तीनटा आइटम, चारवटा आइटम सिकेका छौँ, जसमा एउटा परालको चप्पल अनि कक्सुजहरू 3 डिजाइनको सिकेका छौँ। यो सिकेर चाहिँ यो यसले मात्रै पुग्दैन, योभन्दा अझै अगाडि अब यो त बेसिक मात्रै सिक्यौँ, अब एडभान्स अनि डिप्लोमासम्म सिक्न पाऊँ भन्ने आशा।
तालिममा सहभागी महिला दिदीबहिनीहरूले निकै चासोका साथ सिकेको प्रशिक्षक भोज कुमारी खनाल बताउनुहुन्छ। उहाँका अनुसार तालिममा सहभागी धेरै महिलाहरू केही गर्छु केही बन्छु भन्ने सोचका साथ सहभागी भएका छन्। निकै उत्साह मेहनत देख्दा अझ माथिल्लो लेभलको तालिम सञ्चालन गर्नुपर्ने महसुस भएको उहाँले बताउनुभयो।
सिक्ने सिकारुहरू चाहिँ 30 जना हुनुहुन्छ। उहाँहरू 15 दिनमा जस एकदम राम्रोसँग सिक्नु भएको छ। एकदमै इन्ट्रेस्ट लिएर के अझै पनि हामीलाई अरू यो थप तालिम भयो भने अझै राम्रो हुन्थ्यो, हामीलाई एकदमै मन पर्यो, यो चाहिँ हामी व्यावसायिक रूपमा अगाडि लान चाहन्छौँ। तर यतिले मात्रै हामीलाई पुग्दैन, हामीलाई अझै थप तालिम दिए नगरपालिकाले राम्रो हुन्थ्यो भन्ने इच्छा प्रकट गर्नुभएको छ उहाँहरूले। तर जस राम्रो जति पनि सिक्नुभयो, राम्रो बनाउनु भयो, राम्रो सिक्नुभयो।
सहकारीमा आबद्ध महिलाहरूको माग र आवश्यकतालाई मध्यनजर गर्दै सम्पूर्ण महिला कृषि सहकारी संस्थाले बुटवल उपमहानगरपालिकासँगको सहकार्यमा तालिमको आयोजना गरेको सहकारीका अध्यक्ष माया भण्डारी बताउनुहुन्छ।
धेरै सदस्यहरूको चाहिँ माग अनुसार हामीले एउटा चप्पल तालिम बनाउँछौँ भनेर उहाँले भन्नुभएको भएर हामीले चाहिँ उहाँको इच्छालाई र उहाँको उद्देश्यलाई चाहिँ एउटा ध्यानमा राखेर आज हामीले तालिम 15 दिनको तालिम चाहिँ समापन गर्न लागिरहेका छौँ र यहाँहरूको इच्छा अनुसार अझै अगाडि बढाउँदै लानेछौँ र सदस्यहरूले पनि आफ्नो चाहिँ सिकेको सिपलाई चाहिँ एउटा व्यावसायिक मूलक बनाएर एउटा जीविकोपार्जन गर्ने उद्देश्यले नै काम गर्छु भनेर लाग्नु भएको छ। हामीले पनि उहाँहरूले त्यसै गरेर लाग्नुभयो भने हाम्रो संस्थाले के सपोर्ट गर्नुपर्छ, के सहयोग गर्नुपर्छ, हामीले पनि प्रतिबद्धता जाहेर गरेका छौँ।
तालिमबाट सिकेको सिपलाई व्यवहारमा प्रयोग गर्दै उत्पादन र व्यवसायसँग जोडिन सके महिलाहरूको आर्थिक अवस्था सुदृढ हुनुका साथै आत्मनिर्भर बन्ने बाटो थप सहज हुने देखिन्छ। बुटवल टुडे टिभीका लागि सरिना मरासिनी, बुटवल।
बुटवल टुडे समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि हामीसँग हुनेछन् निजी क्षेत्रको मनोबल खस्कँदै कोही डरमा कोही पलायनको त्रासमा सांसदहरूले नै गरे सरकारसँग निजी क्षेत्रको मनोबल बढाउन आग्रह। विश्वभर इन्धन पुर्याउने हर्मुजको जलयात्रामा अवरोध कायमै। अमेरिकाले नाकाबन्दी खुलाए हर्मुजको अवरोध हटाउने इरानको प्रस्ताव। र दशौं प्रधानमन्त्री कप एनबिए भलिबल लिग काठमाडौँमा जारी। सोमबार पुरुषतर्फ रुकुम पश्चिम क्लबको लगातार चौथो जित। अब आर्थिक समाचार। पछिल्लो समय निजी क्षेत्रको मनोबल खस्किँदै गएको छ। कोही डरमा त कोही पलायनको त्रासमा छन्। यही सन्दर्भमा सांसदहरूले नै गरे सरकारसँग निजी क्षेत्रको बढाउन आग्रह गरेका छन्। पछिल्लो समय निजी क्षेत्रको मनोबल घटेको भन्दै सांसदहरूले निजी क्षेत्रको मनोबल उच्च बनाएर मुलुकको अर्थतन्त्रलाई अघि बढाउनु पर्ने सुझाव दिएका छन्। प्रतिनिधि सभा अन्तर्गतको अर्थ समिति बैठकमा उनीहरूले निजी क्षेत्रको मनोबल अहिले खस्किएको भन्दै मनोबल उच्च बनाएर मुलुकको अर्थतन्त्रलाई अघि बढाउनु पर्ने सुझाव दिएका हुन्। साथै उनीहरूले आगामी बजेटलाई नतिजामुखी बनाउन केन्द्रित गर्नुपर्ने धारणा समेत राखेका छन्। बैठकमा सांसद लिमा अधिकारीले निजी क्षेत्रको मनोबल उच्च बनाउन सके मात्रै आर्थिक क्षेत्र चलायमान हुने भएकाले यसमा ध्यान दिनुपर्ने र समितिका तर्फबाट पनि सकारात्मक भूमिका निर्वाह गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले मुलुकको कर प्रणाली सुधारका साथै अर्थतन्त्रको दायरा बढाउने विषयमा पनि विज्ञहरूसँग छलफल गर्नुपर्ने सुझाव दिनुभयो। वित्तीय सुशासन कायम गर्न निगरानीमा ध्यान दिनुपर्ने उहाँको भनाइ छ। त्यस्तै सांसद पुष्पराज कँडेलले अत्यावश्यक भन्दा पनि अन्य ठाउँमा स्रोत विनियोजन गर्ने प्रवृत्तिलाई रोक्नुपर्ने बताउनुभयो। साधन स्रोत विनियोजनमा हुने दुरुपयोग रोक्नका लागि पनि आगामी दिनमा ध्यान दिनुपर्ने उहाँले बताउनुभयो।
हैन, अर्थतन्त्रको आकार दायरा विस्तार गर्ने र ट्याक्सलाई चाहिँ बिस्तारै चाहिँ पुनरावलोकन गरेर चाहिँ यसलाई चाहिँ घटाउँदै जाने, ट्याक्सको चाहिँ अर्थतन्त्रलाई चाहिँ विस्तार गर्दै जाने, ट्याक्सका रेटहरूलाई चाहिँ घटाउँदै जाने भन्ने हाम्रो जुन किसिमको हाम्रो नीति छ, हामी जुन किसिमको हामी कार्ययोजनाका साथ हामी अगाडि बढिरहेछौँ भने हामीले हाम्रो अर्थ समितिमा ट्याक्सका विज्ञ जुन अर्थविदहरू हुनुहुन्छ त्यस्ता विज्ञहरूलाई बोलाएर चाहिँ हामीले चाहिँ छलफल गऱ्यौँ भने हामीले त्यसमा पनि हामीले केही चाहिँ अगाडि गर्दाखेरि हामीले सुझाव लिन सक्छौँ। चाहिँ नीतिगत भ्रष्टाचारहरू र त्यस्ता किसिमका शङ्कास्पद त्यस्ता किसिमका अकाउन्टहरूलाई चाहिँ हामीले राम्रोसँग निगरानी गर्न सक्दैनौँ। हामी तबसम्म हामीले चाहिँ सुशासन हामीले कायम गर्न सक्दैनौँ।
साधन स्रोत विनियोजन गर्ने ठाउँमा जो मान्छे बसेको छ त्यसले अत्यावश्यक खर्चहरूको लागि विनियोजन गर्दा गर्दै पैसा सिद्धिने र विकास निर्माणका कुराहरूमा चाहिँ पैसा नपुग्ने भएपछि थोरै भएपछि जसको पहुँच छ, जो नजिक छ साधन र स्रोतको, त्यसले आफ्नो क्षेत्रमा आफ्नो ठाउँमा बढी लैजाने। दुर्गम ठाउँहरू जसको पहुँच पुगेको छैन साधन स्रोतमा, ती मान्छेहरू पछाडि नै परिरहेको स्थिति, त्यो ठाउँ पछाडि नै परिरहेको स्थिति। सुगमै ठाउँ भए तापनि, विकासको दृष्टिले अगाडि नै भए तापनि साधन स्रोतमा पहुँच पुगेकाहरूले चाहिँ त्यहाँ अथाह खन्याइरहेको स्थिति।
त्यस्तै अर्थ समिति सदस्यहरूले बजेट विनियोजन पारदर्शी बनाउन समितिले पनि प्रभावकारी रूपमा काम गर्नुपर्ने सुझाव दिएका छन्। बैठकमा समितिको कार्यक्षेत्रका साथै आगामी काम कारबाहीका बारेमा छलफल भएको थियो। बुटवल टुडे टिभीका लागि आर्थिक रिपोर्ट। बुटवल टुडे समाचारमा पालो भएको छ विश्रामको। त्यसअघि हेडलाइन एकपटक। समृद्ध बुटवलको आधार गुणस्तरीय शिक्षाबारे बुटवलमा बहस। गुणस्तरीय शिक्षाका लागि व्यावहारिक, व्यावसायिक र प्राविधिक शिक्षामा जोड दिन आग्रह। काठमाडौँमा सुकुम्बासी 919 परिवारका 2500 जनाको लगत संकलन। घरबास छुटेपछि सरकारको शरणमा उचित बसोबास मिलाइदिन माग। निजी क्षेत्रको मनोबल खस्कँदै कोही डरमा कोही पलायनको त्रासमा, सांसदहरूले नै गरे सरकारसँग निजी क्षेत्रको मनोबल बढाउन आग्रह। विश्वभर इन्धन पुर्याउने हर्मुजको जलयात्रामा अवरोध कायमै। अमेरिकाले नाकाबन्दी खुलाए हर्मुजको अवरोध हटाउने इरानको प्रस्ताव। र दशौं प्रधानमन्त्री भलिबल कप एनबिए भलिबल लिग काठमाडौँमा जारी। सोमबार पुरुषतर्फ रुकुम पश्चिम क्लबको लगातार चौथो जित। विश्रामपछि बुटवल टुडे समाचारमा स्वागत छ। अब बाँकी समाचार। विश्वभर इन्धन पुर्याउने हर्मुजको जलयात्रामा अवरोध कायमै छ। अमेरिकाले नाकाबन्दी हटाउने र युद्ध समाप्त गरे मात्र हर्मुज समुद्री मार्गबाट आफ्नो नियन्त्रण छोडिदिने इरानले प्रस्ताव गरेको छ। आणविक कार्यक्रमबारे भने अर्को चरणमा छलफल गर्न सकिने इरानको प्रस्ताव रहेको दुई अमेरिकी क्षेत्रीय अधिकारीलाई उद्धृत गर्दै एपीले उल्लेख गरेको छ। तर युद्ध समाप्तिका लागि इरानी आणविक कार्यक्रमको पूर्ण अन्त्य हुनुपर्ने माग गरिरहेका अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भने यो प्रस्ताव स्वीकार्ने सम्भावना निकै न्यून छ। अहिले अमेरिका इरान बीच युद्ध विराम भए पनि यो निकै कमजोर आधारमा टिकेको छ। हर्मुज मार्गमा दुवैले आफ्नो नियन्त्रण बनाइरहेका छन्। अमेरिकी नाकाबन्दीले इरानलाई आफ्नो तेल बेच्न अवरोध पुर्याएको छ, जसले इरानी अर्थतन्त्रलाई क्षतविक्षत बनाइरहेको छ। यता हर्मुज बन्द हुँदा तेलको मूल्य आकाशिएको छ, जसले अमेरिकी राष्ट्रपति ट्रम्पलाई आसन्न मध्यावधि निर्वाचन अघि ठूलो दबाव दिइरहेको छ। अब खेल अपडेट। काठमाडौँमा जारी प्रधानमन्त्री कप एनबिए महिला तथा पुरुष भलिबल लिगमा पुरुषतर्फ रुकुम पश्चिम क्लबले लगातार चौथो जित निकाल्न सफल भएको छ। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषद राखेपको कभर हलमा सोमबार भएको खेलमा बुढा नीलकण्ठ भलिबल क्लबलाई 3-1 को सेटमा पराजित गर्दै रुकुम पश्चिमले लगातार चौथो जित निकालेको हो। खेलमा रुकुम पश्चिम 25-17, 25-20, 16-25, 25-11 ले विजयी भयो। जितसँगै रुकुम पश्चिमको 12 अङ्क भएको छ भने समान खेल खेलेको बुढा नीलकण्ठ अङ्कविहीन बनेको छ। त्यस्तै सोमबार भएको पुरुषतर्फको अर्को खेलमा खिलजी युथ क्लबलाई 3-0 को सोझो सेटमा पराजित गर्दै नेपाल पुलिस क्लबले पनि लगातार चौथो जित हासिल गरेको छ। पुलिस क्लबले 32-30, 25-22 र 25-12 ले खेल आफ्नो पक्षमा पारेको हो। जितसँगै पुलिसले तालिकामा 12 अङ्क पुर्याएको छ भने खिलजी अङ्कविहीन बनेको छ। यो सँगै हामी बुटवल टुडे समाचारको अन्त्यमा आएका छौँ। जाँदा जाँदै हेडलाइन पुनः एकपटक। समृद्ध बुटवलको आधार गुणस्तरीय शिक्षाबारे बुटवलमा बहस। गुणस्तरीय शिक्षाका लागि व्यवहारिक, व्यावसायिक र प्राविधिक शिक्षामा जोड दिन आग्रह। काठमाडौँमा सुकुम्बासी 919 परिवारका 2500 जनाको लगत संकलन।
घरबास उठेपछि सरकारको शरणमा उचित बसोबास मिलाइदिन माग। निजी क्षेत्रको मनोबल खस्कँदै कोही डरमा कोही पलायनको त्रासमा, सांसदहरूले नै गरे सरकारसँग निजी क्षेत्रको मनोबल बढाउन आग्रह। विश्वभर इन्धन पुर्याउने हर्मुजको जलयात्रामा अवरोध कायमै, अमेरिकाले नाकाबन्दी खुलाए हर्मुजको अवरोध हटाउने इरानको प्रस्ताव। र दशौं प्रधानमन्त्री कप एनभिए भलिबल लिग काठमाडौँमा जारी। सोमबार पुरुषतर्फ रुकुम पश्चिम क्लबको लगातार चौथो जित। हवस् त बुटबल टुडे समाचार अहिलेका लागि यही सकिन्छ। निरन्तर ताजा समाचारका लागि हेर्दै गर्नुहोला बुटबल टुडे टिभी। नमस्कार।